दर्शकबिनहरू, अघि भर्खर रेस्क्यु गरेको चाहिँ किङ् कोब्रा सर्पलाई चाहिँ छोड्नलाई म सर्पको उचित वासस्थानमा चाहिँ आइसकेको छु। र यसको चाहिँ लम्बाइ 12 फिट जति चाहिँ लम्बाइ छ भनेदेखि ओजन चाहिँ 7.5 किलोको चाहिँ थियो। र यो चाहिँ मकवानपुरबाट चाहिँ रेस्क्यु गरेको, मकवानपुर जिल्लाबाट चाहिँ रेस्क्यु गरेको चाहिँ किङ् कोब्रा सर्प हो। र तपाईँहरूको पनि गाउँघरतिर यस्तै खालको सर्प आयो भने तपाईँले मलाई सिधै फोन गर्नुहोला। सर्पलाई मार्ने जिस्काउने काम कसैले पनि नगर्नुहोला। यो सर्प समातेको चाहिँ पैसा चाहिँ लाग्दैन। हेर्नु होला, सर्प चाहिँ जङ्गलतिर चाहिँ गइरहेको छ। हेर्नु होला, सर्प चाहिँ वहाँनिर चाहिँ पुगिसकेको छ। सर्प चाहिँ मजाले चाहिँ जङ्गलतिर चाहिँ गइरहेको छ। र यो सर्प हिँड्दाखेरि चाहिँ एकदमै हावाहुरी आएको जस्तो चाहिँ आवाज आउँछ, एकदम सरङ रङ रङ गर्दै हिँड्छ, पत्ताहरू बजाउँदै हिँड्छ। र तपाईँहरूले देखिहाल्नुभयो सर्प चाहिँ जङ्गलभित्र गइसकेको छ। र कतिजनाले भिडियो हेरेर भन्नुहुन्छ जङ्गलमा चाहिँ किन सर्प छोडेको, जङ्गल जाने मान्छेहरूलाई चाहिँ सर्पले चाहिँ टोक्छ भन्नुहुन्छ। यो चाहिँ गलत सोचाइ हो तपाईँहरूको। जङ्गलमा चाहिँ सर्पले चाहिँ टोक्दैन, हामीले छोडेको सर्पले चाहिँ टोक्दैन। मान्छेलाई टोक्दै नटोक्ने होइन, सर्पले टोक्छ, तर त्यो जङ्गलमा टोक्ने सर्प भनेको चाहिँ हरियो प्रजातिको चाहिँ सर्प हुन्छ, जसलाई चाहिँ ग्रिन पिट भाइपर भनेर चाहिँ चिनिन्छ। त्यो चाहिँ पत्ताहरूमा हुन्छ, हरियो सर्प हुन्छ, त्यसले टोक्छ। तर यो गोबनहरूले, करेटहरूले जङ्गलमा टोकेर मान्छे मऱ्यो भनेर चाहिँ तपाईँले अहिलेसम्म सुन्नु भएको छैन होला। त्यही भएर चाहिँ जङ्गलमा सर्प छोड्दाखेरि कोही पनि नडराउनु होला। र मैले चाहिँ यस्तो ठाउँमा ल्याएर छोड्छु कि यो सर्पहरू चाहिँ दोहोऱ्याएर चाहिँ मानव बस्तीमा चाहिँ जान सक्दैन। मानव बस्तीभन्दा एकदमै टाढा लगेर चाहिँ छोडिरहेको हुन्छु। र कतिजनाले यस्तो बाटोको छेउमा किन छोडेको भन्नुहुन्छ। सर्पलाई एकैचोटि जङ्गलको भित्र लगेर छोड्दाखेरि कता आएँ कता आएँ भनेर चाहिँ सर्प पनि अलमलमा पर्छ भने हामीले चाहिँ यस्तो बाटोबाट चाहिँ छोड्दाखेरि चाहिँ सर्प चाहिँ आफ्नो हिसाबले चाहिँ उसले चाहिँ जङ्गलभित्र चाहिँ जान्छ।